तपाईँ प्रचण्डको पत्नीको चाहिँ क्रिया किन बस्नुभयो?
होइन, यो के हो भने नि,
प्रचण्डको छोरा भनेर सम्बोधन गर्न मिल्छ मिल्दैन?
अनि प्रचण्डको छोरा भनेर सम्बोधन गर्नु मिल्दैन।
अनि किन आमा उहाँलाई
सीताको छोरा भन्नु मिल्छ, बुझ्नु भएन?
सीताजीलाई आमा तुल्य।
प्रचण्डको छोरा भन्नु मिल्दैन।
उहाँ त लोग्ने श्रीमान श्रीमती हो त।
श्रीमान श्रीमती भयो भन्दैमा सबैलाई बाउ मान्नै पर्छ र उसको छोरा हो भन्न के अरे मिल्दैन। 9-10औँ तिथिको दिनमा मलाई ठ्याक्कै सपनामा आयो। अनि त्यो बेलामा यो रविलाई पनि नाटकीय ढङ्गले चाहिँ गृहमन्त्री बनाएको छ, यो पनि 4 महिनाभन्दा टिक्दैन।
रविको चाहिँ कहिले आयो सपना?
10औँ तिथिमा, उहाँको 10औँ तिथिमा
भनेपछि एकैचोटि आयो। हामीले फ्रेममा तपाईँलाई सदाको भन्दा फरक अनुहार देखाएका छौँ। एकजना व्यक्ति रहस्यमय नाम छ उहाँको, उहाँको काम पनि रहस्यमय छ, आम जनताले यति बेला थाहा पाउनेछन्। यसै विषयमा कुरा गर्नेछौँ। विशेष गरी आज हामीसँग एमालेका नेता, अहिलेका सरकारका पार्टीमा उहाँकै पार्टी छ, उहाँकै विषयमा विशेष कुराकानी गर्नेछौँ। पुण्य सर हुनुहुन्छ। पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
मैले तपाईँलाई त स्वागत गरेँ, तर उहाँ चाहिँ ठ्याक्कै चिनेन, को हुनुहुन्छ उहाँ?
अब उहाँ सीता दाहालज्यूको क्रिया गर्ने एक यस्तो व्यक्तित्व हुनुहुन्छ जसले वैदिक सनातनी परम्परा अनुसार यदि कसैको पनि काज क्रिया ठिकठाक भएन भने त्यो भड्किन्छ आत्मा र त्यो पितृ बनेर उसले त्यो फ्यामिलीलाई ठुलो दुःख दिन्छ, सताउँछ। यस अगाडि पनि कसैको पनि क्रिया भएको थिएन भनेर उहाँ क्रिया बस्नुभयो। र अनौठो संयोग के भने आजभन्दा एक वर्ष अगाडि, त्यो टाइम लाइनमा देखाउँदा चाहिँ 11 महिना भन्छ, झन्डै एक वर्ष अगाडि उहाँ क्रिया बसेकै अवस्थामा जब दसौँ रात बितेको थियो, उहाँले अहिले विस्तृतमा बताउनुहुन्छ, उहाँ महावीर थापा हुनुहुन्छ, बडो राम्रो असल व्यक्ति हुनुहुन्छ र उहाँले आमा तुल्य मानेर जब क्रिया बस्नु भएको थियो, 11औँ रातमा सीता दाहालले छर्लङ्गै दर्शन दिएर, बाबु यो सरकार एक वर्षभन्दा उता जाँदैन होला, अथवा यो सरकारको पनि भविष्य राम्रो छैन, प्रचण्डजीको पनि अब दशा सुरु भएको छ भन्नुभएको रहेछ।
ए महावीर थापा।
यो कुरा उहाँले आज गफ दिए होइन, एक वर्ष अगाडिको डिजिटल मिडियामा यो आएको छ, त्यसको क्लिप्स तपाईँहरू काटेर राखिदिनु होला। उहाँले बोलेको हामी वाट्सएपबाट भिडियो पठाइदिउँला। र त्यसपछि अब उहाँले जुन ढङ्गले सपना देख्नुभयो त्यो सपना विपनामा परिणत भइदियो। आज ठ्याक्कै तपाईँले हेर्नु न, उहाँले सपना देखे एक वर्ष पुगेको छैन, कति कति भनाइको मतलब पोहोर साल हिजोको दिन सीता दाहाल बित्नु भएको थियो, तर 11औँ दिन भनेपछि अझै एक वर्ष पुग्न केही दिन बाँकी छ।
11 दिन।
नभन्दै एक वर्षभित्र नै प्रचण्डको सरकार ढलिसकेपछि पितृको शक्ति कति हुन्छ, देवता सरह उनीहरू आशीर्वाद पनि दिन सक्छन्, श्राप पनि दिन सक्छन् भन्ने कुरा छ। र त्यसपछि पनि पटक पटक सीता दाहालज्यू आएर सपनामा अब वार्षिक तिथि पनि गर्दै हुनुहुन्छ, उहाँले वार्षिकी श्राद्ध पनि गर्दै हुनुहुन्छ। प्रत्येकचोटि उहाँको तिथिमा आएर उहाँलाई दुर्लभ दर्शन दिएर केही रहस्यमय कुराहरू बताइरहेको भन्ने कुरा उहाँले गर्नुहुन्छ। बाँकी कुरा के हो उहाँ सब बुझ्नुहोस्। रवि लामिछानेजीको विषयमा पनि सीता दाहालजीले आएर सपनामा केही भनेको भनेर उहाँले भन्नुभएको छ, जुन उहाँले फेरि उहाँलाई जब सपनामा भविष्यवाणी भयो मिडिया बोलाएर यो कुरा गरिहाल्नु भएको छ र उहाँले थप कुरा गर्नुहुन्छ।
महावीर सर, यहाँलाई स्वागत छ।
नमस्कार।
अहिले जब हाम्रो पुण्य सरले भन्नुभयो तपाईँ अहिलेका अर्थात् भनौँ पूर्व प्रधानमन्त्री भइसक्नुभएका, लगभग हुने अवस्थामा रहेका
भइसक्नु हो निवर्तमान
भइसक्नुभयो, उहाँको श्रीमतीको काजकिर्जा गर्नुभयो तपाईँले होइन?
प्रचण्डजीको।
हजुर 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 हजुर, सीता दाहालको।
प्रचण्डजीको श्रीमतीको। अनि उहाँले भन्नुभएको जस्तै ठ्याक्कै के तपाईँलाई सपनामा आएर त्यो खालको ज्ञान दिनुभएको थियो?
हजुर हजुर, त्यो तपाईँहरूले विभिन्न मिडियामा, एउटा मिडियामा मात्रै होइन, विभिन्न मिडियामा हेर्न सक्नुहुन्छ।
त्यसो हो भने जब प्रचण्डको छोरा मारेका कुरा, अर्थात् कतिपयले मारेका भनेका छन् वा मरेका हुन् प्रकाश दाहाल, उहाँको बारे चाहिँ केही ज्ञान आयो कि आएन तपाईँलाई?
त्यो पनि आयो, त्यो प्रचण्डकै कारणले मरेको हो।
के भन्नुभयो? ए भनेपछि छोरा पनि उहाँकै कारणले मर्यो।
हो,
अनि अहिलेको सरकार पनि टिक्ने लगभग कति महिना टिक्छ?
एक वर्षभन्दा टिक्दैन भनेर उहाँले भन्नुभयो।
ठ्याक्कै सपनामा के देख्नुभयो, कुन बेला देख्नुभयो, एकदम रिठो नबिराइकन साँगो पागो भन्दैन होइन, यसरी भन्नु न, तपाईँ कसरी निदाउनु भयो, कुन अवस्थामा, कसरी, कहाँ, यो
ठ्याक्कै ठ्याक्कै उहाँले के भन्नुभयो भने प्रचण्डलाई ठुलो होइन त्यो बेलामा म के गरेको थिएँ, म चाहिँ 11 दिन भइसकेको थियो उहाँको क्रिया बसेको।
दसौँ दिनको राति
10 दिन, दसौँ दिनको राति चाहिँ उहाँ सपनामा आउनुभयो। सपनामा आउँदाखेरि एकदमै भन्नु दुखित म पोसाकमा, सेतो पोसाकमा हुनुहुन्थ्यो।
कस्तो पोसाक थियो?
र उहाँले के भन्नुभयो भने प्रचण्डको एकदमै पितृ श्राप छ, यो कारणले गर्दाखेरि उसलाई चाहिँ एउटा हाम्रो शास्त्रमा पनि के लेखेको छ भने भाग्यले दिए पनि पितृले खोज्छन् भनेर होइन।
हो।
त्यो पितृ श्रापले गर्दाखेरि उसको कार्य कुनै पनि पुरा हुँदैन। यो सरकार पनि एक वर्षभन्दा टिक्दैन र एक वर्षपछि पनि उहाँको ठुलो दशा छ होइन। उहाँको परिवारमा कुनै मृत्यु पनि हुनसक्छ, उहाँ जेल पनि जान सक्नुहुन्छ पनि भन्नुभएको छ। त्यति मात्रै होइन, बिचरा उहाँले यतिसम्म माया गर्नुहुँदो रहेछ। उहाँलाई एउटा डिसिज रहेछ, ब्लड प्रेसर, उहाँको बिर्सिने बानी पनि रहेछ त्यो चाहिँ, अनि रक्सी पनि पिउनु हुने रहेछ है उहाँले। त्यो तपाईँहरूको मिडियाद्वारा पनि भनिदिनुहोस्,
उहाँलाई थाहा छैन, सपनाबाटै आयो।
हो।
आफ्नो मरेको सन्तानको सङ्ख्या पनि भन्नुभयो होइन?
उहाँले त्यो औषधि खान भन्नुभयो। अनि केही पनि थाहा थिएन, म चिन्दा पनि चिन्थेँ, के मलाई के थाहा थियो र होइन।
त्योभन्दा अगाडि थाहा थिएन तपाईँलाई?
अनि ल ठिक छ।
त्यसरी भन्नुभयो। र दबाई खानु चाहिँ तपाईँहरूले मिडियाद्वारा भनिदिनुहोस् र रक्सी खान छोडिदिनुहोस् भन्नुभयो होइन। त्यति मात्रै नभएर 9-10औँ तिथिको दिनमा मलाई ठ्याक्कै सपनामा आयो। अनि त्यो बेलामा यो रविलाई पनि नाटकीय ढङ्गले चाहिँ गृहमन्त्री बनाएको छ, यो पनि 4 महिनाभन्दा टिक्दैन।
रविको चाहिँ कहिले आयो सपना?
दशौँ तिथिमा, उहाँको दशौँ तिथिमा होइन, दशौँ तिथि भनेको मैले त उहाँको के गरेको थिएँ भने 6 महिनाको पनि गरेको थिएँ,
भनेपछि एकैचोटि आयो ए दसौँ तिथिमा?
10 महिनामा
10 महिनाको तिथि गरेको थिएँ, दशौँ तिथि गरेको थिएँ, 45 दिनको काम हुन्छ हाम्रो, मैले सबै गरेको थिएँ।
हो।
भन्नाले रवि लामिछाने गृहमन्त्री बनिसकेपछि के भन्नुभएको थियो रे?
4 महिनादेखि यो टिक्दैन भन्नुभएको थियो, नभन्दै प्रमाणित पनि भयो। त्यो पनि तपाईँहरूले मिडियाहरूबाट बोलेछु, प्रत्येक मिडियाहरूमा बोलेछु।
त्यो बेला बोल्नु भएको छैन तपाईँले? कुनमा बोल्नु भएको छ रविजीको विषयमा?
यो हिमाल टिभी अनि एउटा सागर के भन्ने अरू धेरै टिभीहरूमा, धेरै ऊहरूमा छ, तपाईँको च्यानलहरूमा छ। सायद तपाईँहरूलाई म पठाइ पनि दिन्छु, तपाईँहरूको वाट्सएप नम्बर दिनुहोस्, म पठाइ पनि दिन्छु।
मलाई अचम्म लागेको कुरा चाहिँ सायद धेरै जनतालाई नै अचम्म लागेको छ होला, तपाईँ प्रचण्डको पत्नीको चाहिँ क्रिया किन बस्नुभयो?
होइन, यो के हो भने नि, जसलाई राजकीय सम्मान दिइन्छ त्यसलाई हामी एउटा गार्जेनको रूपमा हेर्ने हाम्रो नेपाली परम्परा थियो। जसरी राजा वीरेन्द्रको मृत्यु भएको थियो, मैले पनि कपाल काटेको थिएँ, सारा नेपाली जनताले काटेका थिए होइन।
हो हो।
पनि प्रचण्डको पनि राजकीय, उहाँको सीता दाहालको पनि राजकीय सम्मान दिएको थिए।
ए
आर्मी प्रहरी भनेको उहाँको गोठालो होइन, यो देशको सुरक्षाको लागि हो, उहाँलाई स्लट हान्नु मात्रै होइन। किन?
यसमा अलिकति उहाँको कुरा काटी। हाम्रो गरुड पुराण शास्त्रमा हिमवत खण्ड पुराणमा के भनेको छ भने कुनै पनि व्यक्तिको यदि क्रिया भएन र तपाईँले गरिदिनु भयो भने तपाईँलाई सयौँ यज्ञ गरे बराबरको पुण्य फल मिल्नेछ भनिएको छ। जसको गरिदिए पनि हुन्छ, जसको क्रिया भएको छैन त्यसलाई तपाईँ आफू सन्तान को रूपमा रहेर, मैले मेरो दाजुको क्रिया गरेँ नि त होइन, तर उहाँले त सीता दाहालजीको क्रिया नहुने भयो भन्ने बित्तिकै त्यो जिम्मेवारी बोध गरेर उहाँले क्रिया गरेको। खैर उहाँ अगाडि भन्दै हुनुहुन्छ, के भन्नुहोस्?
हजुर, मैले क्रिया गरेको हुँ उहाँको।
कतिचोटि सपनामा आउनुभयो
उहाँ धेरैचोटि प्रत्येक उहाँको तिथिहरू हुन्छ, त्यो बेलामा मलाई सपनामा आउनु,
उहाँले? सपनामा आएपछि भनेका कुरा श्रृङ्खलाबद्ध रूपमा भनिदिनुहोस्, के के भन्नु, भन्न मिल्ने जति
उहाँले भन्न मिल्ने जति त अब धेरै कुराहरू, जसरी तपाईँलाई मैले अघि नै पनि केही मिडियाहरूमा भने, हाम्रो यादवजीलाई पक्रिनु होइन, अनि एकजना आलेजी जुन चाहिँ के अरे कस्टडीमै मर्नुभयो, उहाँको बारेमा
जस्तो भन्दै गर्नु। आले मरेको होइन, अर्को व्यक्ति मरे हो, कृष्ण सेन।
समथिङ को मर्नुभएको थियो, जे होस् मर्नुभएको थियो, समात्नुको दोषी रसँग मिलेका कुराहरू होइन, नाइरामा घर किन्नुभएको, यो त मलाई थाहा थिएन नि त होइन, घर किन्नुभएको
कसले किनेको रहेछ?
पुष्पकमल दाहाल प्रचण्डले
ठ्याक्कै के भनेर भन्नुभयो सीता दाहालले, भन्नु त सपनामा
जुन उहाँले चाहिँ के भन्नुभयो भने उहाँलाई पितृदोष छ होइन, उहाँलाई त्यो पितृदोषको जबसम्म उहाँले उहाँको कारणले गर्दाखेरि धेरै व्यक्तिहरूको आत्माले चाहिँ शान्ति पाएका छैनन्, अकाल मृत्यु भएकाहरूले चाहिँ न स्वर्ग न नर्कमा जान पाएका छन्, यो देशको भूमिको माथि घुमिराखेको छ। त्यसैले यो देशले विभिन्न विभिन्न दुर्दशाहरू भयो।
उहाँले त्यसो भन्नुभयो। उहाँ चाहिँ अहिले कुन लोकमा हुनुहुन्छ?
अहिले कुन लोकमा हुनुहुन्छ त्यो उहाँ स्वर्गलोक पुग्नु भएको छैन है,
ए
उहाँ पनि पितृलोकमै हुनुहुन्छ,
पितृलोकमै हुनुहुन्छ, स्वर्गलोक पुग्नु भएको छैन, वेटिङमा हुनुहुन्छ।
वेटिङमा हुनुहुन्छ।
सायद उहाँको तिथिभन्दा अगाडि मलाई केही सपनामा फेरि दिनुहुन्छ, त्यो कुराहरू फेरि खोलौँला तपाईँहरूलाई।
मैले
अनि अर्को कुरो, जस्तो तपाईँले अघि भन्नुभयो यो फ्ल्याट किने कुरो चाहिँ उहाँले कहिले गर्नुभयो प्रचण्डजीले?
यो मैले जुन दशौँ तिथि हुन्छ नि उहाँको,
10 महिना,
त्यो बेलामा चाहिँ मैले गर्ने बेला मासिकमा गर्दाखेरि त्यो बेलामा
10 मासिक, 10 मासिक।
अनि उहाँले भन्नुभयो अघि तपाईँ अब फेरि बर्खी भनिन्छ अर्थात् वर्ष दिनको काम पनि गर्दै हुनुहुन्छ अरे होइन?
अनि तपाईँलाई चाहिँ त्यसपछि श्राद्ध होला के होला सबै गर्नुहुन्छ उहाँको, जुन अहिले तपाईँले आमा मानेर जसरी क्रिया बस्नुभयो नि सबै गर्नुहुन्छ?
होइन हजुर, मैले बृहत ब्राह्मणहरूसँग सल्लाह गरेँ। गर्दाखेरि उहाँको चाहिँ एउटा मुक्तिनाथमा र एउटा काशीमा गएर दुईवटा श्राद्ध गऱ्यो भने बारम्बार श्राद्ध गरिराख्नु पर्दैन।
भनेपछि तपाईँ त्यहाँसम्म जान सक्नुहुन्छ।
म जान्छु, गर्छु, त्यो मेरो प्रतिज्ञा हो।
अब समग्रमा धेरैलाई चाहिँ कस्तो लाग्ला भने यो अलिकति तपाईँले मिडियाबाजी मात्रै गर्नुभएको हो कि अहिलेको सरकार ढलिसकेपछि यो आवाज उठाएको हो कि भन्ने पनि भयो। उहाँले त भन्नुभयो केही समय अगाडि बोल्नु भएको छ।
खुल्लम विभिन्न मिडियामा छ त।
होइन, त्यस्तो स्टन्ट गरे होइन। 11 महिना अगाडिको तपाईँको डिजिटल टिभीमा आएको छ, मैले अघि आफै हेरेँ। म फेरि अहिले गएर यो कसरी गफ दिया भएर म पत्याउँदिनँ। यदि उहाँको भिडियो थिएन भने, उहाँले बोलेकै थियो भने पनि, अथवा कि मैले सुन्नु पर्थ्यो त्यतिखेरै, होइन भने मलाई प्रमाण चाहिन्थ्यो, उहाँले प्रमाणै देखाइदिनु भयो। एक वर्ष अगाडि नै बोल्नु भएको रहेछ यो कुरा।
तपाईँहरूलाई पठाइदिउँला, रविजीको 4 महिना टिक्दैन भनेको होइन, प्रचण्डको 1 वर्षको टिक्दैन भनेको होइन।
सपनामा सीता दाहालले भनेको कुरा,
तपाईँहरू कसैलाई थाहा थियो प्रचण्डको नोइडामा घर छ भने? मलाई पनि थाहा थिएन, अहिले थाहा भयो त।
सीता दाहालले भन्नुभयो।
भन्नुभयो
कतिको घर रहेछ त्यहाँ?
2 करोड कि 2 अर्ब समथिङ, आइसीको 2 करोड समथिङ, 2 करोड हो कि 2 अर्ब हो को नोइडामा, जुन अहिलेको होइन 2 अर्ब होला सायद।
2 करोडमा त के आउला
अब त्यो चाहिँ मलाई प्रष्ट भएन, किनभने सपनामा कति कुराहरू प्रष्ट हुँदैन। त्यो किन्नुभएको छ, त्यो पनि कहाँ भन्नुहोस् न, अहिलेको जुन इन्टरनेसनल एयरपोर्ट बन्दैछ नि, हजुर हो, त्यहाँ किन्नुभएको रहेछ।
नोइडामा?
त्यो कुरा मलाई कसरी थाहा
यो कुरा प्रचण्डको मात्रै तपाईँलाई, प्रचण्ड र रविको मात्रै भन्नुभयो कि अहिलेका मेयर बालेन्द्र शाहको पनि केही ज्ञान आयो कि तपाईँलाई त्यस्तो सपनामा के नै कुनै दुईजनाको मात्रै भन्नुभयो।
होइन, छैन छैन छैन, त्यो झुटो बोल्नु हुँदैन, त्यो छैन।
अब दोस्रोचोटि प्रधानमन्त्री बन्ने योग छ कि छैन प्रचण्डको?
ए कसको? त्यो चाहिँ मलाई पूर्ण जानकारी छैन, तर उहाँको पितृ श्राप छ।
यस्तो उहाँले पूर्वजन्मका एकछिन पूर्वजन्मको कमाई स्वरूप भनिन्छ, हाम्रो वैदिक परम्परा मान्ने हो भने पूर्वजन्मको कमाई स्वरूप उहाँ यति हुनुभयो।
हो।
अब सायद छ छैन त्यो बेग्लै कुरा, भाग्यमा भएका चिजहरू इस्टाब्लिस हुन्छ, तर पितृदोषको कारण उहाँ एकदम सफरर हुनुहुन्छ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ। मेरो परम पूज्य पिताजी श्री रुद्रप्रसाद गौतम, आमा माताजी हिमादेवी गौतम स्वर्गवासी हुनुहुन्छ। मेरो दाजु अस्ति स्वर्गवासी हुनुभयो प्रेमनाथ गौतम, र मैले राम्रोसँग काज क्रिया गरेको छु। मलाई बेला बेलामा आएर उहाँले शुभ फल जे दिनुहुन्छ त्यो पाउँछु। त्यस्तो हुँदो रहेछ पितृको शक्ति भनेको।
अब यो उहाँकोमा नि देखिने भयो। अब यसरी नै तपाईँको कुरालाई जनताले विश्वास गर्ने हो भने चाहिँ आगामी दिनमा तपाईँले अब बर्खी लगभग वर्ष दिन त तपाईँले फेरि पनि काम गर्नुहुन्छ होइन?
उहाँले राजनीतिक विश्लेषण गरे होइन।
15 गते, साउन 15 गते
पहिलो कुरो तपाईँले के थाहा पाउनु पर्यो भने उहाँले सपनामा जे देखेको त्यो तपाईँहरूलाई भने
त्यसमा भन्नु।
होइन, मैले त्यही त अब फेरि वर्ष दिनको काम गर्नुभन्दा अगाडि त केही उहाँलाई सपनामा भन्नुहुन्छ होला, त्यो कुरा पनि फेरि
हजुर
त्यो त अन्दाज हो नि,
भन्नुहुन्छ।
भन्छु,
सपना देखिन्छ कि देखिँदैन होइन। उहाँले भन्नुहुन्छ कि भन्नुहुन्न नि उहाँको बसमा छैन। सपनामा तपाईँ के
मैले देखेँ भने भन्छु, म भन्छु भन्छु।
ए सपनामा आयो भने तपाईँले आएर भन्नुहुन्छ।
होइन, यो हाइपोथेटिकल कुरा नगरौँ, यो हास्यास्पद हुन्छ। किनभने अबको सपनामा तपाईँले के भन्ने भन्ने कुरो तपाईँको बसैमा हुँदैन।
त्यो
सपना देख्ने कुरो पनि तपाईँको
होइन त्यही त।
देख्छु कि देख्दिनँ त्यो पनि थाहा भएन।
बसमा हुँदैन, उहाँले भन्ने दोहोरो संवाद पनि हुँदैन पितृ छ। फेरि यो कुरा ख्याल राख्नुहोस्। र अर्को कुरा के भने तपाईँ भविष्यमा तपाईँको कुनै गर्लफ्रेन्ड छ भने डेटिङ जान्छु, उनी डेटिङमा आउँछिन्, म यो भन्छु भनेर अहिले प्लान बनाउन सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि एउटा थियो अरे के हरिपाठक टाइपको, अब गर्लफ्रेन्ड आउँछ सपनामा, त्यो भएर चट्ट परेर मैले मेकअप गरेको भन्थ्यो अरे के, पार्लर गएर आफूलाई बनाएर रहेछ के, उसले एकदम सुन्दर बनाएर रहेछ। त्यस्तो काहीँ हुँदैन। सपना तपाईँको बसमै छैन। आजसम्म वैज्ञानिकहरूको लागि यो रहस्य छ कि सपना कसैले पनि रेकर्ड गर्न सकेको छैन। सपनामा आउने मान्छेले तपाईँलाई भन्ने हो, उहाँको सपना अकाट्य रहेछ भन्ने कुरो त आजभन्दा एक वर्ष अगाडि नै सीता दाहाल, जसको उहाँले क्रिया गर्नुभयो माता मानेर, उहाँले नै प्रचण्डजीको सरकार एक वर्षसम्म त्यहाँभन्दा उता नरहला जस्तो छ, यही भाषा होइन, रहँदैन रहँदैन।
रहँदैन भन्नुभएको थियो,
उहाँले त्यही बेला भन्नुभएको छ। त्यो भिडियो तपाईँलाई म पठाइदिन सक्छु। त्यति मात्रै होइन, रवि लामिछानेजीको विषयमा पनि गृहमन्त्री हुनासाथ उहाँलाई आएर दसौँ भन्नाले 10 महिनाको काम गर्दाखेरि अहिले 2 महिना भएछ उहाँलाई भनेको, त्यसो भए 2-3 महिना भयो त्यतिखेर पनि भनेको। र अब के हुन्छ भन्ने उहाँको बसमा छैन। उहाँले सपना देख्न पनि सक्नुहुन्छ, नदेख्न पनि सक्नुहुन्छ, तर उहाँले देख्नु होला, किनभने उहाँ एउटा पुत्र तुल्य हुनुभयो।
छैन, नदेख्न पनि सक्छु।
र प्रकाश दाहालको पनि क्रिया नभएर त्यो आत्मा भड्किएको होला, र अरू छोरीहरूको पनि त्यही होला। धन्न सीता दाहालको उहाँले गरिदिनु भएछ।
अब उहाँको मृत्यु
यो फेरि पावन पवित्र पाशुपत क्षेत्रबाट हामी यो भन्दैछौँ, झुटो कुरो एउटा पनि गर्न पाइँदैन।
आम जनताले त उहाँको मृत्यु अलिकति कष्टकर भयो भनिरहेका छन्, आफ्नो मृत्युको बारे चाहिँ उहाँले खुलाउनु भयो कि भएन?
खुलाउनु भयो।
खुलाउनु भएन। मतलब आम जनताले जे देखे त्यो सम्भवतः फोटोमा जस्तो देखे त्यस्तै आफ्नो विश्लेषण गरे, त्यो कुरा स्वागत छ।
हजुर,
उहाँ आउँदा सपनामा हट्टाकट्टा आउनुहुन्छ कि एकदम दुब्लो पातलो ख्याउटे रोगी?
होइन, उहाँ चाहिँ एकदम प्राय सेतो ड्रेसमा आउनुहुन्छ, तर पुरै उ गरेको हट्टाकट्टा होइन, दुब्ली पातली हिसाबमा आउनुहुन्छ र उहाँको हाँस्य त्यो ऊ देखिँदैन होइन, अँध्यारो मुख
सधैँ निराश हुनुहुन्छ
उहाँ अब यो
सधैँ निराश
भनेपछि
लोकमा हुँदा पनि हाँस्नुहुन्न थियो त्यति।
मृत्युपछि पनि उहाँ खुसी हुनुहुन्न।
हुनुहुन्न।
अहिलेको अब राजनीतिक
तर उहाँसँग अहिलेसम्म मेरो दोहोरो संवाद भएको छैन, मैले कुनै पनि क्वेसन सोध्न सकेको छुइनँ
हुँदैन, पितृ हुँदैन।
तपाईँले यो जुन सपना देख्नुहुन्छ त्यो चाहिँ बेलुका जस्तो खाएर जस्तो मजाले सुते पनि देख्नुहुन्छ कि कुनै दिन तपाईँ चाहिँ चोखो निदो गरेर सुतेको बेला चाहिँ यो सपना देख्नुहुन्छ?
होइन। उहाँको तिथि परेको बेलामा
तिथि परे बेला तपाईँ चोखो निदो भएर सुत्नुहुन्छ कि?
म के अरे एक छाके बस्छु, अघिल्लो दिन नुन खान्न, एक छाक मात्रै खाना खान्छु, कपाल खौरिन्छु, अनि भोलिपल्ट तिथि अनुसार चाहिँ त्यही जे हुन्छ त्यो गर्छु मैले।
त्यो त त्यही त हो नि।
ठिक छ, यति बेलाको
तपाईँले सपनामा देखेपछि आफ्ना घटनाहरू मिडियामा राख्नु भएको छैन?
राखेको छु, मैले राखेको छु।
ठिक छ। जुन अहिलेका निवर्तमान प्रधानमन्त्री प्रचण्डको जुन खालको तपाईँले विश्लेषण गर्नुभयो र उहाँको श्रीमतीले तपाईँलाई सपनामा देखाउनु भएको कुरा सम्पूर्ण कुरा आम जनतालाई खुलाउने प्रयास गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा फेरि हामी तपाईँसँग फेरि जोड्नेछौँ, किनकि बर्खी एक वर्षको काम भयो हुने क्रममा तपाईँले कुनै सपना देख्नुभयो भने आम जनतालाई फेरि पनि आएर त्यो कुरा जानकारी गराइदिनु होला।
अवश्य तपाईँहरू पनि आउनु होला, यही साउन 15 गते यही पशुपति क्षेत्रमा गर्दैछु, तपाईँहरू पनि आउनु होला।
तपाईँलाई चाहिँ हामीले अहिलेको समयमा यो भिडियोको आधारमा मान्ने हो भने प्रचण्डको छोरा भनेर सम्बोधन गर्न मिल्छ मिल्दैन?
अनि प्रचण्डको छोरा भनेर सम्बोधन गर्नु मिल्दैन, सीताको
अनि किन आमा उहाँलाई
सीताजीलाई आमा तुल्य।
छोरा भन्नु मिल्छ, बुझ्नु भएन? प्रचण्डको छोरा भन्नु मिल्दैन।
उहाँ त लोग्ने श्रीमान श्रीमती हो त।
श्रीमान श्रीमती भयो भन्दैमा सबैलाई बाउ मान्नै पर्छ र उसको छोरा हो भन्न के अरे मिल्दैन। त्यो कानुनी हिसाबमा पनि मिल्दैन, सैद्धान्तिक हिसाबमा पनि मिल्दैन।
भनेपछि मतलब अहिले जसरी सीता दाहालको क्रिया बस्नुभयो, अब भोलिको दिनमा फेरि क्रिया बस्ने तपाईँको यो त्यो सोच छैन।
छैन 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 छैन, म उहाँको बस्दिनँ, किनकि उहाँले जसले जीवन दियो उहाँलाई त अपमान गर्नुभयो होइन।
हो,
त्यस्ता व्यक्तिको क्रिया बस्नु भनेको म स्वयं आफूले पाप गर्नु हो कि।
मतलब अहिले चाहिँ तपाईँलाई हामीले सम्बोधन गर्दा सीता दाहालको क्रिया बस्ने पुत्रको लाभ।
क्रियापुत्री, त्यति भनेर समाधान गर्नुभयो हुन्छ। त्यो यसरी चाहिँ नाम नराखिदिनुहोस् मेरो प्रचण्डको छोरा भनेर, त्यो होइन।
हस्, तपाईँको लास्टमा अलिकति नाम भनेर अनि बिदा हौँ।
मेरो नाम महावीर थापा, म एक साधारण ट्याक्सी चालक हो।
हस् हस्, समय समाजको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।
Thank you.